हाम्रोबाट पनि खिच है। पहिलाको त लोहोरले गरेर कहाँ अलग।
यस्तो मुला 6 महिना नभइकन यस्तो हुन्छ भने के को बात हो? मेरो जुत्ता हेर्नु नि यहाँ, यो जुत्ताले यसो टेक्दाखेरि भत्किएको छ, उहाँ हेर्नु त घोस्रेको। अनि यस्तो पनि हुन्छ त लु भन्नु त, के भ्रष्टाचारी मात्रै नेपालमा सबै? आँखा छल्ने काम चाहिँ भरसक नगरून् कसैले पनि, उपभोक्ताले पनि नगरून् र ठेकदारले पनि नगरून्। नेपालको विकास त्यतिकै हुँदैन सर, नेपाल त्यतिकै भ्रष्टाचार भएको होइन रहेछ।
सडक हेर्दै अब तपाईँले हेरिहाल्नुभएको छ, झार पलाएको छ, अब नालीमा पनि सफा छैन। अब यसरी यो राज्यले हेर्नुपर्ने काम चाहिँ अब सडकको बिचमा यसरी झार पलायो भनेपछि असार मसान्तमा सकिएको कुरोलाई अब आजै झार देखियो भने यो त चाहिँ राज्यको निकायले हेर्नुपर्ने अवस्था होइन। त्यही भएको हुनाले अब यो चाहिँ अब यस्तो हेर्दाखेरि यस्तो पिच त देखिएको थिएन आजसम्म र हामीले यो हेऱ्यौँ र आज यस्तो खालको भएको छ, यो क्वालिटीहीन नै काम भएको देखियो। राज्यको निकायले यसलाई चाहिँ जरुर हेर्नुपर्ने अवस्था देखियो।
कुनै पनि यो काम गरेको चित्त बुझेको छैन र कानुनी रूपमा अब हामीले खोज्ने ठाउँ कहाँ के हुन्छ, आज हाम्रो यो उपस्थितिले एउटा निर्णय, यो भेलाले एउटा निर्णय गर्छौँ। हामीले खोज्ने ठाउँसम्म र यो विषयलाई हामीले लिएर जाने ठाउँसम्म हामी जान अग्रसर भएर जान्छौँ। ठिकै छ, भोलि अब हामी पछि नै परिएछ, ठेकदारले जित्ला, अफिसियरले उनीहरूको मिले मतमा काम गरेर भुक्तानी भएछ, ठेकदार कारवाही भएन, यो यस्तै तरिकाले जाने भएछ भने त्यो कुरा हामी सहन्छौँ। तर अहिले चाहिँ हामी यो यति मात्र होइन, अब यो हामीले यो हाम्रो प्रोसेसलाई हामी निरन्तर अगाडि बढाएर चाहिँ अब आधिकारिक ठाउँसम्म पुग्ने हाम्रो लक्ष्य र उद्देश्यका साथ हामी आज यो स्थलमा अनुगमनमा आएका छौँ। अहिले हामीले हिँड्दैखेरि पनि बाटो सबै उकिरहेको छ, पिच भत्किरहेको छ। अब यहाँ खुट्टाले उखेल्दै पनि पिच गइरहेको छ। नाली बनाएको छैन, नाली सफा गरेको छैन। नाली सफा नगरी बनाएको पिचको के अर्थ हुन्छ? भोलि पानी आउने बित्तिकै यो कालो पत्रे रहन्छ रहँदैन, त्यो कुरा प्राविधिक कुरा हो, त्यो म जान्दिनँ। तर अहिले हामीले देख्दाखेरि यो कालो पत्रे गरेको ठिक छैन र यो नाली सफा गर्नुपर्छ, नाली सफा गरेको छैन। त्यसो हुँदा हामीलाई यो विविध कुरामा चित्त नबुझेको हुनाले हामीले प्रोसेस अगाडि बढाएको हो, हामी अनुगमनमा आएको हो।
गुणस्तर राम्रो छैन, हिन हो, राम्रो छैन एकदम चाहिँ। अब यसो हातले कोत्र्याउँदाखेरि चाहिँ कोत्रिने, साइडमा चाहिँ हाफ इन्चभन्दा कम लागेको चाहिँ सबै जता कोटिया त्यतै कोटिराखेको छ। त्यो भएकाले क्वालिटीहीन काम गरेको कुरा हामी सबैले अब देख्यौँ, आएर हेऱ्यौँ। अब भन्दै गर्दाखेरि पनि पहिला भन्दा पनि राम्रो काम गरिदिनुहोस् भनेर हामीले भन्ने, हामी बेला बेलामा आएर निगरानी गर्ने। कतिपय व्यक्तित्वहरूको चाहिँ के कुरा आउँछ भने जनप्रतिनिधिहरू चाहिँ त्यहाँ ढुक्कै योजनामा गएर बस्नुपर्छ र त्यो योजनाको काम चाहिँ सफल बनाउनुपर्छ भन्ने कतिपयको कुरा आउँछ। तर यो सबै समुदायको, विशेष गरेर हामी जनप्रतिनिधिहरूसँग ठोकिन आउँछ, यो वडामा केही कुराहरू चाहिँ ठोकिन आउँछ। त्यो भएकाले चाहिँ हामीलाई चाहिँ विशेष गरेर अलिक बेसी फोकस हुन्छ। त्यो चाहिँ गलत हो। यो देखेको कुरा सम्बद्ध निकायमा पुर्याउनु सबैको दायित्व हो। त्यसमा हामी जनप्रतिनिधिलाई सुनाउँदा पनि हामीले पनि राम्रो काम गर्नुपर्छ भन्दाखेरि हामीलाई पनि नटेरिकन यो ठेकदारी प्रथा अथवा निर्माण व्यवसायले गरेको जे जति नेपालका कामहरू छन् र हाम्रो चाहिँ यो टेम्केमा 6 र 7 मा भएका काम चाहिँ लगभग सन्तोषजनक अहिलेसम्म नभेटिएको कुरा जानकारी गराउँछु।
भत्किसकिरहेछ, एक महिना हुन हुन लाग्यो। अब पेल्दाखेरि पनि अब धुलो नउडाइकन अब त्यही तरिकाले भइरहेको थियो पिच। अब जे होस्, नेपाली जनताको खुन र पसिनाबाट चाहिँ अब उठेको कर हामी सबैको नि यो चाहिँ अब नेपाली जनताको पसिना हो। अब भोलि यहाँ यस्तै हुने हो भने टेम्केमैयुङको विकास यसै गरी हुने हो भने सायद हुँदैन होला जस्तो लाग्छ मलाई। नाली बनाएकै छैन, नाली अब पुरै पुरिएको छ, नालीबाट पिचबाट चाहिँ पानी कुदिरहेको छ। अस्ति पानी पर्दाखेरि अब झार अब पलाइसकेको छ, पिचमा झार पलाइसकेको छ, धेरै ठाउँमा झार पलाइसकेको छ। अब एक ठाउँमा मात्रै होइन, यो धेरै ठाउँमा यस्तै भएको छ। यो पिच चाहिँ तलदेखि 1 किलोमिटर पिच चाहिँ अब यस्तै गुणस्तरीयहीन नै भएको छ।
हाम्रोबाट पनि खिच है। पहिलाको त लोहोरले गरेर कहाँ अलग।
यस्तो मुला 6 महिना नभइकन यस्तो हुन्छ भने के को बात हो?
यो त पोहोर पेलेकैमा हालेको हो।
होला धेरैजनालाई, यहाँहरूले अन्यथा नलिदिनु होला।
के गर्यो?
त्यो उसलाई त बोलाउनु पर्छ।
यो त माटो हो।
पुरै माटोमा झारैमा हालेको नि।
अब तपाईँहरूको यस्तो पनि हुन्छ र।
ए बालुवा माटोमा यो गर्नुपर्छ।
त पिच होला त यो।
यो माथि पोखरी माथि
यो भत्काउन
प्रोसेस अब क्रमशः जान्छ क्या, प्राविधिक बोलाउने नबोलाउने।
हाम्रो गुम्बा–कोट पिच भएको यो बाटो
अलिअलि हानेर बिचराहरू गर्नेलाई त के दोष? खै के हो?
कस्तो खालको नाली त त्यहाँ छ।
बरु 1 किलोमा 500 मिटर नै भयो।
रूपमा हुनुहुन्छ टेम्केमैयुङ गाउँपालिका वडा नम्बर 6 र 7 का हाम्रा
यो गइसकेको छ। यो लेकुवा पानी थियो नि पहिला।
ल हेर्नु।
उकिनु चाहिँ भएन नि त यता।
के हो त?
अनि यस्तो कहाँ हुन्छ नि?
यो उकिएको होइन र।